मैले यो घोषणापत्रबारे अहिले पनि टिप्पणी गर्दै थिएँ। यो घोषणापत्र चाहिँ सबैको ओनरसिप स्थापित होस्, अपनत्व मेरो घोषणापत्र भनेर मान्छेले मानुन्। त्यो प्रक्रियामा हामीले विज्ञहरूको छलफल, नागरिक तहको सुझाव, देशभरिको साथीहरूको राय सङ्कलन गर्ने कामलाई बढी डेमोक्रेटिक, बढी ओनरसिप, बढी सहभागितामूलक बनाएर बनाउने दस्तावेजको रूपमा लान खोजेको हुनाले यसलाई केही समय लागेको हो। तर यसको अर्थ यति लामो पनि बन्दैन। यो छोटकरीमा छोटो भिजन 10 भनेर यसको चाहिँ हेडलाइन आइराखेको छ, सुनिरहनु भएको छ। त्यो भित्र धेरै चिजहरू पर्छ। यसलाई अलिकति डिजिटलाइज फर्ममा पनि लाने हामीले प्रयास गरिराखेका छौँ। सानो लामो 20, 25, 30, 45 पेजको भन्दा छोटो होस्, मिठो होस्, बुझ्ने होस्, त्यो प्रक्रियामा हामी जाँदैछौँ। र हाम्रो केन्द्रीय सभापतिज्यूकै संयोजकत्वमा, उहाँकै नेतृत्वमा घोषणापत्र तयारी समिति गठन हामीले प्रारम्भमै गरेको। उहाँ विज्ञहरू निरन्तर रात दिन छलफलमा जुटिरहनु भएको छ र केही दिनपछि नि तपाईँ सबै हामीले प्रतीक्षा गरेको घोषणापत्र केही समयपछि नि हामी सार्वजनिक यसरी सबै साथीहरूको रोबरमा त्यसलाई सार्वजनिक गर्छौँ।